अगाडिबाट लिडिङ यस्तै भइराखेको थियो। सबै मान्छेको आँखामा हेर्दा ठुला ठुला आँसुहरू बगिराखेका थिए। अनि मैले सोचेँ, परमेश्वर, यी मानिसहरूका समस्या दुःखको लागि यति रोएका छन्, मेरो जीवनमा पनि धेरै समस्याहरू छ। आजको दिन पिता, मैले जान्दैन थिएँ प्रार्थना गर्न, तपाईँ ईश्वर परमेश्वर हुनुहुन्छ, मलाई पनि सहायता गर्नुहोस्। मैले त्यहाँनिर प्रार्थना गर्न सुरुवात गरेँ। अनि प्रार्थना गरी सबैले गरेको देखेर मैले गरेँ। त्यो दिनदेखि बिस्तारै दुःखहरू हटेर गयो। तपाईँहरूलाई पनि तपाईँहरूका दुःख पनि हटाउनु हुनेछ, तपाईँहरूसँग पनि परमेश्वर बोल्नुहुनेछ, तपाईँहरूका समस्याहरू पनि एक पछि अर्को भएर जानेछन्। समस्या हटोस् भन्नुभयो भने तपाईँको समस्या हटेर जानेछ, किनभने धेरै समस्या, धेरै परिवारका समस्याहरू यहाँबाट हटेर गएका व्यक्तिहरू आज यो ठाउँमा हुनुहुन्छ। सबैको समस्याहरू हटेर गएको छ। त्यसकारण परमप्रभु परमेश्वरलाई आफ्नो हृदयले, आफ्नो मनले, सारा मनले आदरका साथ यो ठाउँमा बस्नुहोस्। आज जो रोगी आउनु भएको छ त्यसको रोग चाहिँ निको भए हुनेछ। त्यो सुरुवात हुनेछ, आज त सुरुवात हुनेछ। आज मेरो जीवनमा पनि जन्म लिनुहोस्, आज मेरो जीवनमा पनि जन्म लिनुहोस्। तपाईँहरूले भन्नुहोस्, जन्म लिनुहोस्। हामीले आशिषको प्रार्थना माग्नेछौँ, चङ्गाइको प्रार्थना माग्नेछौँ। आज मलाई निको पार्नुहोस्, मेरो जीवनमा समस्या छ भन्ने व्यक्तिहरू हुनुहुन्छ भने यो ठाउँमा अगाडि आउनुहोस्। कोही हुनुहुन्छ भने हालेलुया, येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा। अलि यता तपाईँहरू आफ्नो ठाउँमा उठिराख्नुहोला जो अगाडि आउनु भएको छ। पवित्र आत्माले अचम्मको काम गर्नुहुनेछ। पवित्र आत्मा येशू ख्रीष्टको नाउँमा, हालेलुया। ओ येशू, आराधना गर्ने टोलीले उठिराख्नुहोस्। हुन समस्या भएको व्यक्तिहरू येशू ख्रीष्टको नाउँमा, हालेलुया। त्यो रोग पनि निस्केर जानेछ। आजको दिन क्रिसमसको दिन उहाँ ज्योति लिएर आउनुभयो, हरेकको जीवनमा छुटकारा लिएर आउनु भएको छ, विजय लिएर आउनु भएको छ, शान्ति लिएर आउनु भएको छ। यही नै शुभकामना येशूले यही सँगै दिएर दिन चाहनुहुन्छ तपाईँहरूलाई। त्यो आगो गजबसँग हुनेछ। हालेलुया। येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको आगोले, हरेकले भन्नुहोस्, परमेश्वर पिता येशू ख्रीष्टको आगोले तपाईँ मेरो जीवनमा जन्मिनुहोस्, तपाईँ मेरो परिवारमा जन्मिनुहोस्। यही आनन्द येशू ख्रीष्ट जन्मिएको खुसीको दिनमा त्यो अन्धकारको शक्ति यहाँ टेक्न पाउने छैन, त्यसको हार भएको छ। हालेलुया, हार भएको छ येशूको नाउँमा। मैले मागेको कुरा तपाईँले दिनुहुनेछ। ए त्यो दुःख दिने आत्मा जुन अन्धकार, येशू ख्रीष्टको आगोले, येशू ख्रीष्टको आगोले यो सबै दुःख दिने, परिवारमा दुःख दिने, परिवारमा दुःख दिने, रोगहरू ल्याउने अन्धकार, मानिसको जीवनमा जहिले दुःख दिने, पागल बनाउने, रोगहरू हाल्ने, गरिबी ल्याउने, निराशा ल्याउने जे पनि छ, शैतान त निस्केर जा यहाँबाट। येशू ख्रीष्टको नाउँमा त्यो चिहानको भूत आत्माहरू त्यो भागेको छ त्यो व्यक्तिबाट। हालेलुया। येशू ख्रीष्टको नाउँमा अन्धाहरूले देख्ने भएका छन्, अन्धाहरू देख्ने भएका छन्। येशू ख्रीष्टको नाउँमा बहिरोले सुन्ने भएको छ। आज कोही बहिरो छ भने, कसैको कान बन्द छ भने येशू ख्रीष्टको नाउँमा आज त्यो कान चाहिँ खोलिनेछ। येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा जा, त बस्न सक्दैनस्, त बस्न सक्दैनस्। येशू ख्रीष्टको नाउँमा अहिले भर्खरै जा, यहाँबाट निस्किनुपर्छ। पवित्र आत्माको आगोले, आगोले पुरै।
छुटकारा लिनुहोस्, आश्चर्य काम लिनुहोस्, आशिष लिनुहोस्, छुटकारा, विजय, छुटकारा, यसको राज्यको आशिष, परमेश्वरको छुटकारा, आश्चर्य काम, अनन्त जीवन, सम्पत्ति, ज्ञान, शक्ति, छुटकारा, आशिष, आशिष, अभिषेक, येशू ख्रीष्टको नाउँमा अभिषेक, आशिष लिनुहोस्, अभिषेक लिनुहोस्, अनन्त जीवन दिनलाई, छुटकारा दिनलाई, आश्चर्य काम गर्नलाई येशू ख्रीष्ट आउनुभएको, उहाँको विजय लिएर आउनुभएको छ।
येशू, हालेलुया। ओ तपाईँले छुनुहोस्। गरिबीहरू हटेर जान्, चिन्ताहरू हट्नेछ। कुनै लाको दोखालो अन्धकारको शक्ति छ भने प्रभु तपाईँले आगो पठाउनुहोस्, आगो पठाउनुहोस् येशू ख्रीष्टको नाउँमा। हालेलुया। प्रभु तपाईँको आगोले आज हामी पवित्र आगोको घोषणा तपाईँले। हालेलुया। प्रभु तपाईँको नाउँमा तपाईँको महिमा होस्। प्रभु हामी प्रार्थना धन्यवाद येशू, तपाईँको शक्ति छ बच्चाहरूलाई पनि तपाईँले छुनुहोस्।
परमेश्वरको राज्यको आशिष, परमेश्वरको राज्यको शक्ति लिएर आउनुभएको छ। लिनुहोस्, लिनुहोस्, येशू ख्रीष्टको नाउँमा लिनुहोस्।
यो तपाईँको आगो पठाउनुहोस्, शक्तिशाली आगो। प्रभु तपाईँले आगो म प्रार्थना हालेलुया येशू।
अभिषेक, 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 तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भन्दा, निको पार्ने येशू हुनुहुन्छ, आश्चर्य काम गर्ने येशू हुनुहुन्छ, चङ्गाई दिने येशू हुनुहुन्छ, तपाईँको परिस्थितिलाई बदल्ने येशू हुनुहुन्छ। र परमेश्वरका मानिसहरू डरलाग्दो भएको छ। अनि यो बीचमा परमेश्वरले छुटकारा दिनका लागि, स्वतन्त्र गराउनका लागि मानिसको सन्तानलाई सबै श्रापबाट, गरिबीबाट, रोगबाट, बिमारीबाट, शैतानको राज्यबाट निकालेर परमेश्वरका बालकहरू बनाउनका लागि परमेश्वरले आफ्ना पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो। परमेश्वरको बालक बनाउन आउनुभयो भनेर धन्यवाद दिनलाई, परमेश्वरको प्रशंसा गर्नलाई यो उत्सव मनाउने दिन हो। हालेलुया। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। वास्तवमा त्यो मेरो जीवनमा पनि त्यस्तै छ। प्रभु येशू मेरो जीवनमा आएदेखि उहाँले मेरो जीवनलाई पुरै रूपमा रूपान्तरण गर्नुभएको छ। डरहरू हटाउनु भएको छ, खुसी, आनन्द र निश्चयताले भर्नु भएको छ। आश्चर्य कामको घोषणा गरेका छौँ।
चन्द्र।
येशू ख्रीष्टको नाउँमा आज्ञा दिन्छौँ, अन्धकार, जुन, शैतान, तन्त्र मन्त्र यतिखेर नै निक्लेर आइज बाहिर, तिम्रो अधिकार छैन। परमेश्वरको छोरी उहाँ हुनुभएको छ। परमेश्वरको मुक्ति र उद्धार आएको घोषणा गर्दछ। धन्यवाद, धन्यवाद येशू।
खिच्नु खिच्नु भिडियो, माथि भिडियो खिच्नु त, भिडियो खिच्नु माथि पुरा खिच्नु, जुम गरेर होइन, एबीमा हान्नु के राम्रो हुन्छ। हजुर। ए साथी।
मलाई आएन भने तपाईँ।
के चाहिँ हुन लाग्छ?
हम लोग कब खा देते हो खाना? अरे पैदा कब दाजु।